सम्पूर्ण साथीहरूमा नमस्कार। हाम्रो यस गहिरो तयारी युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज भने हामीले निमावि शिक्षक लाइसेन्स तयारीको 19औं भिडियो लिएर उपस्थित भइसकेका छौँ। आजको यस भिडियोमा भने एकाइ 8 को कक्षाकोठा व्यवस्थापन र शैक्षणिक योजनाबाट सोध्न सक्ने एकदमै महत्त्वपूर्ण प्रश्नोत्तरहरूको भाग 2 लिएर आएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन पनि थिचिदिनुहोला ताकि नयाँ भिडियो अपलोड गर्ने बित्तिकै नोटिफिकेसन मार्फत जानकारी पाउनुहुनेछ भन्दै आजको भिडियोलाई सुरु गरौँ। पहिलो प्रश्न रहेको छ, कक्षा कोठा अन्तर्क्रिया भनेको के हो? यसको सही उत्तर छ, शिक्षण सिकाइको क्रममा विद्यार्थीमा अपेक्षित ज्ञान, सिप र क्षमताको विकास गर्न विद्यार्थीलाई बढीभन्दा बढी सामूहिक क्रियाकलापमा सहभागी गराउने सन्दर्भमा शिक्षक विद्यार्थी, विद्यार्थी विद्यार्थी एवं विषयवस्तु विद्यार्थी शिक्षक र शिक्षण कौशल र वातावरण बीचको सञ्चार र सहभागितालाई कक्षाकोठा अन्तर्क्रिया भनिन्छ। कक्षाकोठामा शिक्षक र विद्यार्थीबीच तथा विद्यार्थी विद्यार्थी बीच हुने छलफल, विचारको आदान प्रदान, प्रश्नोत्तर, समूह कार्य, प्रस्तुतिकरण आदि नै कक्षाकोठामा अन्तर्क्रिया हो। त्यसैगरी अर्को प्रश्न रहेको छ, कक्षाकोठामा अन्तर्क्रियाको मुख्य उद्देश्य के हो? यसको उत्तर रहेको छ, शिक्षण सिकाइलाई उद्देश्यपूर्ण र प्रभावकारी बनाउनु हो। त्यसैगरी अर्को प्रश्न रहेको छ, कक्षाकोठामा अन्तर्क्रियालाई कसरी प्रभावकारी बनाउन वा प्रयोग गर्न सकिन्छ? यसको उत्तर रहेको छ, प्रजातान्त्रिक सिकाइ वातावरण सिर्जना गर्ने, बाल केन्द्रित शिक्षण सिकाइमा जोड दिने, समूह कार्य, समूह छलफल एवं अन्तर्क्रियामा संलग्न गराउने, शिक्षकले प्रश्न सोध्ने र विद्यार्थीलाई समेत प्रश्न सोध्न प्रेरित गर्ने, एक आपसमा विचार राख्ने वातावरण सिर्जना गर्ने, विद्यार्थीहरूलाई दुई पक्षमा विभाजित गरेर कुनै विशेष विषयमा बहस गर्न लगाउने आदि कार्य गरेर चाहिँ कक्षाकोठामा अन्तर्क्रियालाई प्रभावकारी बनाउन सकिन्छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, कक्षाकोठामा अन्तर्क्रियाको महत्त्व तथा फाइदाहरू के के रहेका छन्? यसको उत्तर रहेको छ, विद्यार्थीको आन्तरिक क्षमता प्रस्फुटनमा सघाउ पुर्याउने, शिक्षण सिकाइलाई उद्देश्यपूर्ण र प्रभावकारी बनाउने, सिकाइका लागि विद्यार्थीलाई उत्प्रेरित र क्रियाशील बनाउने, सहभागितामूलक संस्कृतिको विकास हुने, शिक्षक विद्यार्थीबीच सुमधुर सम्बन्ध स्थापित हुने, विद्यार्थीमा सृजनात्मक र मौलिकताको विकास गर्न मद्दत गर्ने, शिक्षकको शिक्षण सिपमा अभिवृद्धि भई शिक्षण दक्षता बढ्ने, सिकाइ दिगो र व्यावहारिक बनाउन सघाउने, विद्यार्थीबीच आपसी सहयोगात्मक सम्बन्ध विकास हुने, अर्थपूर्ण सिकाइ हुने, तार्किक र स्वावलम्बी भावनाको विकास हुने आदि रहेका छन्। त्यसैगरी अर्को प्रश्न रहेको छ, कक्षाकोठा सञ्चार भनेको के हो? यसको उत्तर रहेको छ, कक्षाकोठाभित्र शिक्षक र विद्यार्थीहरूबीच हुने संवादलाई जनाउने शब्द कक्षाकोठा सञ्चार हो। यो शैक्षिक प्रक्रिया सफल बनाउनको लागि अत्यन्त महत्त्वपूर्ण हुन्छ। कक्षाकोठा सञ्चारले कक्षामा सन्देश, विचार, जानकारी र भावनाहरूको आदान प्रदानलाई सहज बनाउँछ। कक्षाकोठामा प्रभावकारी सञ्चार कायम गर्न कुन कुन पक्षमा विशेष ध्यान दिनुपर्छ? यसको उत्तर रहेको छ, पूर्व ज्ञानको परीक्षण, विद्यार्थीको क्रियाशीलता, प्रश्न गर्ने सिपमा पनि ध्यान दिनुपर्यो, निर्देशन सिप, त्यसैगरी विद्यार्थी परामर्श, बुझाइ सिपको परीक्षण, सुधारात्मक परीक्षण आदिमा चाहिँ ध्यान दिनुपर्यो। यसलाई प्रश्न पनि सोध्न सक्छ, कक्षा कोठामा प्रभावकारी सञ्चार कायम गर्न कुन कुन पक्षमा विशेष ध्यान दिनुपर्छ देखाएका मध्ये भनेर पनि सोध्न सक्छ। यसलाई याद गर्नुहोला, यो हाम्रो टपिकमै रहेको छ है। त्यसैगरी अर्को प्रश्न रहेको छ, पूर्वज्ञान परीक्षण भनेको के हो? यसको उत्तर रहेको छ, कुनै पनि क्रियाकलाप गर्नु पूर्व विद्यार्थीहरूमा विषयवस्तुको के कति ज्ञान छ भनेर प्रश्न मार्फत ज्ञानको परीक्षण गर्नु पूर्वज्ञान परीक्षण हो। त्यसैगरी अर्को प्रश्न रहेछ, शिक्षण सिकाइ क्रियाकलापमा कस्तो क्रियाकलाप बढी उपयुक्त हुन्छ? यसको उत्तर रहेको छ, विद्यार्थी केन्द्रित क्रियाकलापहरू चाहिँ बढी उपयुक्त हुन्छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, पूर्वज्ञान परीक्षणका लागि प्रश्न गर्दा कुन कुन कुरामा ध्यान दिनुपर्छ? यसको उत्तर रहेको छ, सम्भव भएसम्म सबै विद्यार्थीको पूर्वज्ञान परीक्षण गर्ने, तर कक्षा ठुलो भएमा जान्ने नजान्ने र मध्यम स्तर सबैको बहुसङ्ख्यक प्रतिनिधित्व गर्ने खालको हुनुपर्यो प्रश्न। त्यसैगरी प्रश्न विद्यार्थी मैत्री, उत्साहवर्धक र विद्यार्थीको ध्यान आकर्षण गर्ने हुनुपर्छ।
त्यसैगरी प्रश्नले विद्यार्थीको पूर्वज्ञान परीक्षण गर्न सके नसकेको सुनिश्चित गर्ने, विषयवस्तुको गहिराई पत्ता लगाउने सतही र मध्यम स्तर सबै खाले प्रश्नहरूको प्रयोग गर्ने, त्यसैगरी प्रश्न सोद्धा अवलम्बन गर्नुपर्ने प्रक्रियालाई ध्यान दिने आदि कार्यहरूमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। त्यसैगरी कक्षा कोठाको सक्रियता भनेको के हो? यसको उत्तर रहेको छ कक्षामा विद्यार्थीहरू आफ्नो काममा सक्रियतापूर्वक लाग्ने र उनीहरूलाई एक क्रियाकलापबाट अर्को क्रियाकलाप जान समेत सहयोग र निर्देशन दिनु भनेको नै गतिशील व्यवस्थापन अर्थात् कक्षा कोठाको सक्रियता हो। त्यसैगरी अर्को प्रश्न रहेको छ, विद्यार्थी क्रियाशिलता भनेको के हो? यसको उत्तर रहेको छ शिक्षण सिकाइ अर्थात् कक्षा क्रियाकलापमा विद्यार्थीहरू सक्रिय सहभागिता, रुचि र संलग्नता नै विद्यार्थी क्रियाशीलता हो। त्यसैगरी अर्को प्रश्न रहेको छ, कक्षा कोठालाई सक्रिय बनाउने प्रक्रियाहरू के के हुन्? कसरी चाहिँ कक्षा कोठालाई सक्रिय बनाउन सकिन्छ? यसको उत्तर रहेको छ विद्यार्थी कुनै क्रियाकलापमा व्यस्त भएको अवस्थामा सक्रियता भङ्ग नगर्ने, एउटा क्रियाकलाप नसकी अर्को क्रियाकलाप दिएर नअल्मल्याउने, अघिल्लो पाठ सकेर मात्र पछिल्लो पाठ सुरु गर्ने, त्यसैगरी कुनै निर्देशन दिनुअघि विद्यार्थी सुन्न तयार भए नभएको विचार गर्ने, त्यसैगरी सबै कुरालाई समेट्ने गरी पूर्ण स्पष्ट निर्देशन दिने, कक्षामा अनुशासन र नियन्त्रण राख्ने, त्यसैगरी विद्यार्थीसँग आँखाको सिधा सम्पर्क अर्थात् I contact गर्ने, त्यसैगरी असान्दर्भिक कुरामा समय खेर नफाल्ने, शैक्षिक क्रियाकलापमा सिकारुलाई व्यस्त राख्ने, सबै विद्यार्थीहरूप्रति उत्तिकै दृष्टि पुर्याउने आदि कार्यहरूले नै कक्षा कोठालाई सक्रिय बनाउन मद्दत गर्दछ। त्यसैगरी अर्को प्रश्न रहेको छ, प्रश्न गर्ने सिप अर्थात् प्रश्न सोध्ने कला भनेको के हो? यसको उत्तर रहेको छ प्रश्न सोध्ने कला सिप भनेको उचित किसिमले बनाएका असल प्रश्नलाई विद्यार्थी समक्ष सही उत्तरका लागि उपयुक्त ढङ्गले प्रस्तुत गर्नु नै प्रश्न गर्ने सिप अर्थात् प्रश्न सोध्ने कला हो। त्यसैगरी प्रश्न सोध्ने कलाको उद्देश्य तथा महत्त्व के रहेको छ? यसको सही उत्तर छ दोहोरो सञ्चार कायम गर्नु, त्यस्तै विद्यार्थीलाई कक्षा छलफलमा सहभागी बनाउनु, विद्यार्थीलाई सिकाइप्रति प्रेरित गर्नु, विद्यार्थीको ध्यान कक्षा क्रियाकलापमा केन्द्रित गर्नु, विद्यार्थीको सिकाइ स्तर थाहा पाउनु, त्यसैगरी अभ्यासको अवसर प्रदान गर्नु, विद्यार्थीलाई पृष्ठपोषण दिनु, विद्यार्थीलाई सजग बनाउनु, त्यसैगरी विषयवस्तुप्रतिको चाख बढाउनु आदि रहेका छन्। त्यसैगरी अर्को प्रश्न रहेको छ, प्रश्न सोध्ने कलाको विशेषताहरू के रहेका छन्? यसको उत्तर रहेको छ सटिक र सहज प्रकृतिका प्रश्नहरू हुनुपर्छ, प्रश्नहरू उद्देश्यमूलक हुनुपर्छ, प्रश्न पाठ र विषयसँग सम्बन्धित हुनुपर्छ, प्रश्नहरू लामा, दोहोरो अर्थ लाग्ने र अन्यल खालको हुनु हुँदैन, प्रश्नहरू सरल र बुझिने खालको हुनुपर्छ। त्यसैगरी प्रश्न झट्ट हेर्दा सजिलो लाग्ने र सान्दर्भिक हुनुपर्छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, कक्षामा विद्यार्थीहरूका प्रतिक्रिया व्यवस्थापन गर्ने तरिका अर्थात् उपायहरू के के हुन्? यसको उत्तर रहेको छ विद्यार्थीले गलत जवाफ दिए पनि जवाफ दिने प्रयासको प्रशंसा गर्ने, त्यसैगरी गलत जवाफ दिएमा प्रशंसा गर्दै गलत वा त्रुटि सुधार गर्न प्रेरित गर्ने, त्रुटि भए औल्याई पुनः प्रतिक्रिया दिन प्रोत्साहन गर्ने, सङ्कोच र लजालु विद्यार्थीहरूलाई विशेष प्रोत्साहित गर्ने, सही प्रतिक्रिया पुनरावृत्ति गर्न लगाउने, त्यसैगरी नबोल्ने वा मौन रहनेलाई प्रतिक्रिया दिने वातावरण सिर्जना गर्ने र उत्प्रेरित गर्ने आदि कार्यहरू चाहिँ कक्षामा विद्यार्थीहरूका प्रतिक्रिया व्यवस्थापन गर्ने उपायहरू हुन्। त्यसैगरी अर्को प्रश्न रहेको छ, बुझाइ सिप परीक्षण भनेको के हो? यसको उत्तर रहेको छ शिक्षण सिकाइ योजना अनुसार शिक्षण गरे पश्चात अपेक्षित उद्देश्य वा सिकाइ उपलब्धि पुरा भए भएनन् भनेर कक्षा शिक्षणको अन्तमा गरिने परीक्षणलाई बुझाइ सिप परीक्षण भनिन्छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, बुझाइ सिप परीक्षणको औचित्य के हो? यसको उत्तर रहेको छ विद्यार्थीका अपेक्षित उपलब्धि प्राप्त भए नभएको यकिन हुने, विद्यार्थीको प्रतिक्रिया अनुसार आवश्यक पृष्ठपोषण प्रदान गर्न अवसर सिर्जना हुने, सिकाइ उपलब्धि प्राप्त नभएमा पुनः कक्षा शिक्षण दोहोर्याउने कुरा सुनिश्चित हुन्छ। त्यसैगरी विद्यार्थीको अनुहार वा मुखाकृति अवलोकनबाट उनीहरूलाई थप सूचना वा वर्णन आवश्यक भए नभएको पत्ता लाग्छ। त्यस्तै विद्यार्थीमा हासिल हुन नसकेको उपलब्धि वा व्यवहार परिवर्तन मापन हुन्छ आदि चाहिँ बुझाइ सिप परीक्षणको औचित्य रहेका छन् भने त्यसैगरी 8.4 मा शिक्षण योजना र तिनको प्रयोगबाट कक्षा वा वर्ग शिक्षण भनेको के हो? यसको उत्तर रहेको छ एउटा कक्षामा सबै विषयहरू एउटै शिक्षकबाट अध्यापन गराइने शिक्षण व्यवस्था नै कक्षा शिक्षण हो। यस किसिमको शिक्षण प्राथमिक तहका तल्ला कक्षाहरू जस्तो 1 देखि 3 सम्मका निमित्त उपयुक्त हुन्छ। शिक्षक एक विद्यार्थी अनेक भनेर पनि यो व्यवस्थालाई चिनिन्छ। त्यसैगरी कक्षा वा वर्ग शिक्षणका गुणहरू, फाइदाहरू अर्थात् सबलताहरू के के हुन्? यसको उत्तर रहेको छ शिक्षक अभिभावकको रूपमा रहने र विद्यार्थीलाई अनुशासित बनाउन सजिलो हुने, विद्यार्थीको वैयक्तिक भिन्नताको आधारमा शिक्षण गर्न सकिने, विद्यार्थीको अभिरुचि पत्ता लगाउन सजिलो हुने, विद्यार्थीको शारीरिक, बौद्धिक र शैक्षिक विकास अनुसार समूह निर्माण, बसाइको व्यवस्था र शिक्षण कार्य गर्न शिक्षकलाई सघाउ मिल्ने, शिक्षकसँग घनिष्ठ सम्बन्ध हुने हुँदा विद्यार्थीको आफ्नो मनमा लागेका कुरा निर्धक्क प्रकट गर्न सक्छन्। त्यसैगरी शिक्षक बारम्बार अरू कक्षामा गइरहनु नपर्ने र शिक्षण गरिरहने हुँदा समयको बचत हुने। त्यसैगरी विद्यार्थीको सिकाइमा प्रभावकारिता आउने, शिक्षकमा कक्षागत जिम्मेवारी बोध हुने आदि कक्षा शिक्षण अर्थात् वर्ग शिक्षणका गुणहरू अर्थात् फाइदाहरू र सबलताहरू यिनै रहेका छन्। यसलाई पनि एकचोटि सरर तपाईँले हेर्ने गर्नुभयो भने मजाले बुझ्नुहुनेछ। त्यसैगरी कक्षा शिक्षणका बेफाइदा, अवगुण वा कमी कमजोरीहरू के रहेका छन्? यसको उत्तर रहेको छ शिक्षकको दरबन्दी न्यून हुँदा कक्षा शिक्षण गर्न नसकिने, शिक्षक बिदामा बस्दा वा बिरामी हुँदा कक्षा खाली हुने अवस्था आउँछ, एउटै शिक्षक सबै विषयमा पोख्त नहुने तथा सबै विषय पढाउन नसकिने र सबै विषयमा निपुण शिक्षक पाउन कठिन हुन सक्छ। विद्यार्थी सङ्ख्या धेरै र कक्षा कोठा सानो भए प्रभावकारी शिक्षण नहुने। त्यसैगरी शिक्षकको बौद्धिक विकास नहुने, शिक्षक बाँधिएको महसुस हुने, तुलनात्मक रूपमा एउटै कक्षा एउटै शिक्षक र उही विद्यार्थी हुँदा झर्को लाग्ने। त्यसैगरी दैनिक पाठ्ययोजना र शैक्षिक सामग्री बनाउन कठिन हुने। त्यस्तै शिक्षक कमजोर र जवाफदेही नभएमा कक्षाकै उपलब्धिमा त्यसको प्रभाव पर्ने आदि कक्षा शिक्षणका बेफाइदाहरू रहेका छन्। त्यसैगरी कक्षा शिक्षणका विशेषताहरू के हुन् त? यसको उत्तर रहेको छ विद्यार्थी केन्द्रित शिक्षणमा जोड दिएको, एउटा कक्षाको सम्पूर्ण उत्तरदायित्व एउटा शिक्षकलाई प्रदान गरिन्छ। त्यस्तै लचिलो कार्यतालिकामा आधारित शिक्षण हो यो। विषयहरूबीच एकीकृत सम्बन्धको स्थापनामा जोड दिइएको छ भने शिक्षक अभिभावकको रूपमा परिणत भएका छन्। यो नै कक्षा शिक्षणका विशेषताहरू रहेका छन्। त्यसैगरी विषय शिक्षण भनेको के हो? यसको उत्तर रहेको छ एक शिक्षकले आफ्नो दक्षताको विषय विभिन्न कक्षामा गएर शिक्षण गर्ने प्रणालीलाई विषय शिक्षण भनिन्छ। अर्थात् भिन्दा भिन्दै विषय भिन्दा भिन्दै शिक्षकले अध्यापन गराउने व्यवस्था नै विषय शिक्षण हो। विषय शिक्षण मूलतः माथिल्ला तहका कक्षाहरूका लागि उपयोगी हुन्छ भने यसमा विद्यार्थीहरूले विशेषज्ञ शिक्षक पाउनेछन्। एउटा कक्षा एउटा विषय एउटा शिक्षक नै यसको मुख्य ढाँचा हो। त्यसैगरी विषय शिक्षणका विशेषताहरू के के हुन्? एक विषय एक शिक्षक, त्यस्तै विषय विशेषज्ञतालाई उपयोग, कक्षाका विषयहरूबीच न्यून सम्बन्ध, विषयहरूको शिक्षणका लागि सन्तुलित कार्य विभाजन गरिएको, पोख्त विषय शिक्षक आदि चाहिँ विषय शिक्षणका विशेषताहरू हुन्। त्यसैगरी विषय शिक्षणका गुण, फाइदा, सबल पक्षहरू के हुन् त? यसको उत्तर रहेको छ शिक्षक आफ्नो विषयमा दक्ष र विज्ञ हुने तथा प्राज्ञिक रूपले सक्षम हुन्छन्। शिक्षकमा अध्यापन गर्ने आत्मविश्वास बढी हुन्छ। यदि एउटा कुनै विषयको शिक्षक कमजोर भए पनि अन्य विषयमा असर नपर्ने हुन्छ। विषयगत दक्षताको कारण शिक्षणमा विविध प्रकारका शिक्षण विधिहरूको प्रयोग हुने, त्यस्तै विद्यार्थीहरूको तह अनुसार शिक्षण हुने, त्यस्तै शिक्षण योजनाका लागि पर्याप्त समय हुने आदि विषय शिक्षणका सबल पक्ष अथवा फाइदाहरू रहेका छन् भने विषय शिक्षणका अवगुण, बेफाइदा वा दुर्बल पक्षहरू के के हुन्? यसको उत्तर रहेको छ विद्यार्थी र शिक्षकबीच घनिष्ठ सम्बन्ध नहुने, त्यसैगरी विद्यार्थीका बारेमा गहिरो अध्ययन गर्न क्षमता जाँच्न गाह्रो हुने, वैयक्तिक भिन्नता अनुसार शिक्षण गर्न कठिन हुने, विषयहरूबीचको एकीकरणमा कठिनाई, दक्ष, निपुण र अनुभवी शिक्षक पाउन गाह्रो हुने, सामूहिक शिक्षणमा बढी जोड दिने, अरू शिक्षकको शिक्षणसँग कम समन्वय हुनु यस विषय शिक्षणका अवगुणहरू रहेका छन्। त्यसैगरी बहुकक्षा शिक्षण अर्थात् बहुवर्ग शिक्षण भनेको के हो? यसको उत्तर रहेको छ एउटा शिक्षकले दुई वा दुईभन्दा बढी कक्षाका विद्यार्थीहरूलाई एउटै कक्षामा राखेर एउटै समयमा अध्यापन गर्ने प्रणालीलाई बहुकक्षा अर्थात् बहुवर्ग शिक्षण भनिन्छ। यसमा विद्यार्थी सङ्ख्या र शिक्षक कम भएको अवस्थामा यो शिक्षण प्रभावकारी मानिन्छ भने सीमित जनशक्ति र साधनबाट अधिकतम लाभ प्राप्त गर्न सकिन्छ। त्यस्तै यसमा शिक्षणका लागि शिक्षकमा विशेष कौशल र रणनीतिको आवश्यक पर्दछ। त्यस्तै विद्यार्थीमा गरेर सिक्ने बानीको विकास बहुकक्षा अर्थात् बहुवर्ग शिक्षणमा हुनेछ। त्यसैगरी अर्को प्रश्न रहेछ, बहुकक्षा शिक्षणका फाइदा, गुण, सबल पक्षहरू के के हुन्? यसको उत्तर रहेको छ शिक्षक सङ्ख्या कम हुँदा पनि प्रभावकारी रूपमा शिक्षण गर्न सकिने, भौतिक पूर्वाधार कम भए पनि यो शिक्षण गर्न सकिने, त्यस्तै विद्यार्थीहरूमा सहयोगात्मक भावनाको विकास हुने र सहयोगात्मक सिकाइ सुनिश्चित हुने, विद्यार्थीको उपलब्धि स्तर अनुसार कक्षा चढाउन वार्षिक परीक्षा पर्खिरहनु नपर्ने, विद्यार्थी नै बढी क्रियाशील हुने हुनाले विद्यार्थी केन्द्रित विधि प्रयोग गर्न सजिलो हुने, विद्यार्थीहरूले आफ्नो गतिमा सिक्न पाउने, कम विद्यार्थी भएको विद्यालयमा स्रोत साधनको सही र उच्चतम उपयोग गर्न सकिने, विषय शिक्षणको तुलनामा कम खर्चिलो आदि रहेका छन्। अब यसमै पनि तपाईँलाई प्रश्न कसरी बनाउन सक्छ भने विद्यार्थीहरूको उपलब्धि स्तर अनुसार कक्षा चढाउन वार्षिक परीक्षा पर्खिरहनु नपर्ने शिक्षण प्रणाली दिएका मध्ये कुन हो भनेर पनि सोध्न सक्छ। त्यही भएर यिनै प्रश्नहरू र यिनै बुँदाहरू चाहिँ याद गर्नुहोला, कुनमा पर्छ, कुनको फाइदा हो, कुनको अवगुण हो भनेर चाहिँ छुट्याउन सक्नु चाहिँ पर्यो है। त्यसै गरी बहुवर्ग अर्थात् बहुकक्षा शिक्षणका बेफाइदाहरू अर्थात् दुर्बल पक्षहरू के के हुन्? यसको उत्तर रहेको छ दक्ष र तालिम प्राप्त शिक्षक नभएमा शिक्षण प्रभावकारी नहुने, विभिन्न कक्षाका विभिन्न स्तर क्षमताका विद्यार्थीहरूलाई स्तर निर्धारण गरी सिकाइ उपलब्धिको सुनिश्चितता प्रदान गर्न कठिन हुने, व्यक्तिगत आवश्यकता पहिचान गरी शिक्षण गर्न कठिन हुने, त्यसैगरी शिक्षकलाई कार्यबोझ हुने हुँदा सबै विद्यार्थीलाई ध्यान पुर्याउन गाह्रो हुन्छ, कार्यतालिका निर्माण गर्नुका साथै कार्यान्वयन गर्न एकदमै कठिन हुने, सामान्यतया कक्षाकोठा ठुलो चाहिने, ढिला सिक्ने र छिटो सिक्ने विद्यार्थीका लागि उपयुक्त खालको सामग्री र वातावरण दिन कठिन हुने, एउटै कक्षाका धेरै समूह कक्षाहरू राख्दा होहल्ला भई एक समूहले अर्को समूहलाई बाधा पुर्याउने आदि बहुवर्ग अर्थात् बहुकक्षा शिक्षणका बेफाइदाहरू अर्थात् दुर्बल पक्षहरू रहेका छन्। त्यसैगरी मिश्रित शिक्षण भनेको कस्तो शिक्षण हो? यसको उत्तर रहेको छ कक्षा शिक्षण, विषय शिक्षण र बहुकक्षा शिक्षण मध्ये विद्यालयको आवश्यकता अनुसार एक वा एकभन्दा बढी प्रकारका शिक्षण व्यवस्थालाई मिश्रित गरी शिक्षण गर्ने व्यवस्थालाई नै मिश्रित शिक्षण व्यवस्था भनिन्छ। यो प्राथमिक तहका तल्ला कक्षाहरूमा उपयोगी हुन्छ भने कुनै विषयलाई विषय शिक्षण गरी बाँकी विषयलाई कक्षा वा बहुकक्षा शिक्षण पनि गर्न सकिन्छ।
त्यसैगरी अर्को प्रश्न रहेको छ, मिश्रित शिक्षणका सबल पक्ष अर्थात् फाइदाहरू के के हुन्? यसको उत्तर रहेको छ, तल्ला कक्षाहरूमा बढी उपयोगी हुने, शिक्षकहरूमा सबै विषयमा दक्षता नभएको अवस्थामा पनि यो उपयोगी हुन सक्ने, शिक्षक सङ्ख्या कम्ती भएको विद्यालयमा यो उपयोगी हुन्छ, आवश्यकता अनुसार शिक्षण व्यवस्थामा विविधता ल्याउँदा शिक्षण प्रक्रिया उपयोगी हुने, विद्यालयमा शिक्षक सङ्ख्या र कक्षाकोठा पर्याप्त नभएको अवस्थामा पनि उपयोगी हुने आदि चाहिँ मिश्रित शिक्षणका फाइदाहरू रहेका छन् भने यसका बेफाइदाहरू अर्थात् दुर्बल पक्षहरू के के रहेका छन्? यसको उत्तर रहेको छ, यो शिक्षण व्यवस्थापन गर्न कठिन र झन्झटिलो हुन सक्ने, माथिल्लो कक्षाहरूमा व्यवहारिक नहुने, योग्य र सक्षम शिक्षक नभएमा मिश्रित शिक्षण कठिन हुने, त्यसैगरी व्यावहारिक रूपमा उपयोगी नदेखिएको, शिक्षक सक्षम नभएमा यसको प्रयोगमा कठिन हुने आदि चाहिँ यसका दुर्बल पक्ष अर्थात् बेफाइदाहरू रहेका छन्। हस्त धन्यवाद, आजलाई यति नै। यस्तै अन्य भिडियोको लागि भने कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।